अप्ठ्यारो बाटो, पैदल 3 घण्टाको यात्रासँगै दशैंको कोसेली र एउटा खुसीको खबर लिएर हामी बरमायाको साथी अनिसाको घर जाँदैछौँ।
काम नगरीसम्म खानै पुग्दैन, कहिले कसो काम नहुनेला भोकै बसिन्छ।
भोकै पनि बस्छ हो। हामी आउने भन्ने त बल्ल हिजो मात्र थाहा भयो।
हजुर।
यदि हामी नआएको भए दसैँमा के गर्थ्यौँ नि?
चामल त हिजो काममा गएर थोरै लिउला भनेको थिएँ, मासु त नलिउला भन्ने नलिने भन्ने सोच थियो।
मासु नखाने भन्ने सोच थियो।
हजुर।
दसैँमा राम्रोसँग खानेकुरा पनि हुँदैन है।
हजुर।
यस्तो अप्ठ्यारो बाटो छ राम्रोसँग है।
हुन्छ।
बिस्तारै बिस्तारै आउनुहोस् है, बाटो अप्ठ्यारो छ। यो बाटो कमसेकम मान्छे हिँड्न मिल्ने मात्रै बनाएर सोरेको भए पनि सजिलो हुन्थ्यो नि है।
हजुर।
विद्यालयको झोला काँधमा बोक्ने बेलामा जिम्मेवारीको गरुङ्गो झोला बोकेकी 15 वर्षीय अनिसा विश्वकर्मा कक्षा 4 पढ्दा पढ्दै पढाइ छाडेर अरूकोमा काम गर्दै घर परिवार चलाउँदै आएकी छन्।
खाना पनि पुग्दैन, पैसा काम गरेर लिन्छु थोरै, तोले जोड्न।
सबै काम तिमीले गर्छौ है।
हजुर। तोले।
तिमी त पढ्न पनि छाड्यौ नि है।
हजुर।
किन छाडेको पढ्न?
आमालाई ठुलो चट्याङले हानेर पानी पर्नेला उखुजु बनायो, बाबाले कानै सुन्नुहुन्न, मुखै बोल्नुहुन्न।
बुबा बोल्न र सुन्न सक्नुहुन्न, आमालाई चट्याङले हानेको छ, काम गर्न सक्नुहुन्न।
तिमी कक्षा 4 पढ्दा पढ्दै पढ्न छाड्यौ है।
हजुर।
तिमीलाई पढ्न मन थिएन?
थियो अनि पढ्न पनि मन त थियो, बाबा त्यस्तो कानै नसुन्ने मुखै नबोल्ने, अनि आमालाई चट्याङले हान्यो, त्यही भएर मैले पढ्न छाडेको।
पढ्ने इच्छा असाध्यै हुँदा हुँदै पनि सबै रहर मारेर अरूकोमा काम गर्दै घर चलाउँदै आएकी छन्। अनिसाको एउटा सपना थियो घरमा बिजुली बत्ती बाल्ने। आज त्यो सपना पुरा गर्दैछौँ। अनिसाको घर तलसम्म मोटर बाटो पुगेको छ। गाडी त के, मान्छे हिँड्न पनि डर लाग्छ, त्यसमाथि भारी बोकेर।
बाटो पैदल करिब 3 घन्टाभन्दा बढी लाग्छ। बाटो त आएको छ तर गाडी आउँदैन, बिचमा काठको पुल तर्नुपर्छ, हिँड्न पनि अप्ठ्यारो छ। तर मोटर बाटो त आएको छ, गाडी आउँदैन है।
हजुर।
हामी पसिनाले रुजेर चुर्लुप्पै भएका छौँ। 3 घण्टाको पैदल यात्रा बिचमा बिसाउँदै कुराकानी गर्दै गीत सुन्दै अगाडि बढिरहेका छौँ।
हे लेकमै फुलो, हे लाली गुराँस यानी माया।
अनिसाले यानी माया भाका असाध्यै मिठो गाउँछिन्। योभन्दा अगाडि उनलाई काठमाडौँमा गीत गाउने अफर पनि आएको थियो, तर उनी पढाइ कम भएको भन्दै जान मानिनन्। तर केहीले भने यसो भन्दा रहेछन्।
अनि तिमीले मिठो गीत पनि गाउँछौ है।
हजुर।
योभन्दा अगाडि तिमीलाई अफर पनि आएको थियो गीत गाउने, जान्न भनेर हामीलाई फर्कायौ, किन?
कसैले जा भन्छन्, कसैले भो तलै त तल तल लगेर मारेर फाल्छन्, कसैले मारेर तलै फाल्छन्, अनि त्यही भएर कसैले त्यस्तो भनेर कोहीले जा नपढे पनि त राम्रो मान्छे बन्छ भन्छन्, कसैले
कसले? अनि फेरि तिमीलाई हाम्रो विश्वास छैन र, हामी दाइ होइन र? अनि हामीले ल तिमीलाई के मारेर फाल्छौँ र?
छोड्न फाल्नुहुन्न,
अनि किन त्यस्तो भन्छन् त?
खै थाहा छैन मलाई, त्यसरी डर हाल्दै त्यही भएर म नगएको आएको।
त्यही भएर नगएको।
हजुर।
ए,
आज बरमाया र अनिसाको घरमा दशैंको कोसेलीसँगै अनिसाको घरमा पहिलो पटक बिजुली बत्ती बाल्न जाँदैछौँ। बाँकी भिडियोमा।
दसैँ नजिकिएको छ, सबै घरमा असाध्यै रमाइलो छ, तर केहीको घरमा अहिले पनि खाने खर्च छैन। सबैले दसैँ राम्रोसँग मनाऊ, घाँटी हेरेर हाड निलाउँ, समाजमा मिलेर चाडपर्व मनाऊ। पल्लो घरमा मासु पाक्दा ओल्लो घरमा आँसु नबगोस्। सबैले बाँडीचुँडी खाउँ, चाडपर्व मनाऊ। अनिसा,
हजुर।
साह्रै धौ भयो है।
हजुर त हो भयो।
ल एकछिन बिसाउँ, अरू त आइसक्नु भयो रहेछ। तपाईँहरू त आइसक्नु भएछ है।
हजुर आइयो हामी त।
दर्शकवृन्द, यति बेला हामी बरमायाको साथी अनिषाको घरमा दसैँको कोसेली र उनी अहिलेसम्म अध्यारोमा बस्थे, हामी बिजुली जोड्नको लागि जाँदैछौँ। 3 घन्टा पैदल यात्रा हिँड्नुपर्छ। हामी पुरै पसिनै पसिना भएका छौँ, बोल्न पनि राम्रोसँग मिलेको छैन, साह्रै गाह्रो भयो, पसिनै पसिना भइयो है।
हजुर। हजुर।
अब कति घन्टा पुगिन्छ घर?
1.5 घन्टामा।
अझै 1.5 घन्टा।
हजुर।
तिमी त गफाडी छौ, योभन्दा अगाडि पनि आधी घन्टा भन्थ्यौ, त्यो भनेकै 2 घन्टा लाग्थ्यो।
होइन गफाडी त।
अनि बिहान ढिलो आयो तिमी किन?
काममा गएको।
काममा गएको थियौ?
हजुर।
कसकोमा?
ऊ तैको दाइहरूकोमा।
के काम गर्थ्यौ यो बेलामा?
मकै भास्ने, मकै बोक्ने।
के भयो? पानी पर्न लाग्यो है, यो चट्याङ पर्न लागेको छ, पानी पो आउनु लाग्यो है।
हजुर। हजुर।
अनि काममा के काम गर्न गएको थियौ?
मकै भास्न।
मकै भाँच्न।
अनि
कति बेला गएको त?
हिजो 10 बजे गएको, अनि बेलुकी पनि उतै बसेको, आज पनि उतै बसेर भास्ने भनेको। अनि दाईहरू आउनुहुन्न रहेछ भनेर बाबाले बोलाउनु।
पानी पर्यो, यता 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 ओताउनु पर्यो एकछिन। चामल पानी पऱ्यो भने त बिग्रिन्छ आमा दिदी, यसो यता ओताउनु पर्यो एकछिन। हामी जानुपर्ने माथि विभागमा हो, अझै 2 घन्टा हिँड्नुपर्छ। बिचमा पानी पर्यो, पानी परेपछि हामी एकछिन यहाँ ओत्त लाग्नेछौँ, किनकि चामल पानीले भिज्यो भने गाह्रो हुन्छ। पानी पनि एक्कासी पऱ्यो भने त हामी अब यहाँ ओत्तिन्छौँ एकछिन। हामी एकछिन ओत्तिनेछौँ र थकाइ पनि मेट्नेछौँ, कुराकानी पनि गर्नेछौँ। धेरै पछि भेट भएको छ। बरमाया, के छ खबर?
ठिकै छ।
ए पानी पऱ्यो, यस्तो ठुलो पानी पऱ्यो। दर्शकवृन्द, पानी परेर बिदा भयो, जाडो पनि भएको छ, ठुलो पानी पर्यो है।
हजुर।
अनि बर्मायासँग पनि भेट भयो। आज बर्मायाको साथी अनिसा सँगसँगै सामान किन्न आएको।
हजुर।
तिम्रो खबर के छ?
ठिकै छ। अनि हजुर?
अनि घरमा बुवा सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हुनुहुन्छ।
अनि अनिसा, तिम्रो घरमा बिजुली थिएन है, हामीले बिजुली पनि जोड्न आउनेछ भनेर बाचा गरेका थियौँ र आज यो कोसेली दसैँको लागि र प्लस बिजुली जोड्न पनि आएका छौँ।
हजुर। हजुर। हजुर।
अब के हुन्छ? बत्ती बलेपछि के हुन्छ?
उज्यालो हुन्छ।
उज्यालो हुन्छ।
हजुर।
ठुलो पानी पर्यो नि है, अब निस्किने होला नि?
हजुर। निस्किने अब घर जाने।
निस्किने हो। ल अब हामी सबै बिस्तारै निस्किन्छौँ। करिब 1 घन्टा बसियो, हल्का बिदा भएर निस्कियो। दर्शकवृन्द, हामी बरमायाको साथी अनिसाको घरमा जाँदैछौँ। तल बाटोबाट करिब 3 घन्टा पैदल हिँड्नुपर्छ। बिचमा पानी परेर थोरै डिस्टर्ब पनि गर्यो। हामी दसैँ खर्च र बहिनी घरमा बिजुली थिएन, हामी बत्ती बाल्नको लागि जाँदैछौँ। बत्ती त छैन है,
हजुर, बत्ती छैन,
किन नजोडेको बत्ती?
खाना पनि पुग्दैन, पैसा काम गरेर लिन्छु थोरै, तोले जोड्न।
सबै काम तिमीले गर्छौ है?
हजुर। तोले।
तिमी त पढ्न पनि छाड्यौ नि है, किन छाडेको पढ्न?
हजुर। आमालाई ठुलो चट्याङले हानेर पानी पर्नेला उखुजु बनायो। बाबाले कानै सुन्नुहुन्न, मुखै बोल्नुहुन्न, त्यही भएर छोडेको, काम गर्ने मान्छे नभएर।
आमालाई चट्याङले हान्यो, बुबा बोल्नुहुन्न, कान सुन्नुहुन्न, अनि तिमीले पढाइ छाडेर बाआमालाई पाल्दै आएको छौ है।
हजुर। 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 हजुर।
तिमी कति वर्ष भयो रे?
15।
15 वर्ष।
हजुर।
15 वर्षीय अनिसा कक्षा 4 पढ्दा पढ्दै पढ्न छाडिन्। कारण थियो आमालाई चट्याङले हान्यो, बुबा बोल्न सक्नुहुन्न, कानले सुन्नुहुन्न। त्यसपछि उनी पढाइ छाडेर आफ्नो बुवा आमालाई हेरचाह गर्दै आएकी छन्। हामी योभन्दा अगाडि पनि गएका थियौँ। उनले भनेकी थिइन् घरमा बिजुली छैन, खानेपानी छैन, टोयलेट छैन, सुरुमा बिजुली भयो भने उज्यालोमा बस्न पाइन्थ्यो भन्ने कुरा गरेकी थिइन्। र हामी बिजुली जोड्नको लागि र दसैँको लागि केही खानेकुराहरू लिएर जाँदैछौँ। असाध्यै हिँड्नुपर्छ, बाटो पैदल करिब 3 घन्टाभन्दा बढी लाग्छ। बाटो त आएको छ तर गाडी आउँदैन, बिचमा काठको पुल तर्नुपर्छ, हिँड्न पनि अप्ठ्यारो छ। तर मोटर बाटो त आएको छ, गाडी आउँदैन है।
हजुर।
किन नबनाएको बाटो?
पानी पर्छ, बाटो चाहिँ पहिले आएको।
जस्तो हामी 6 महिना अगाडि आउँदा पनि बाटो बन्द थियो, पहिरो गएको थियो, अहिले पनि यस्तै छ।
हजुर।
तिमीहरू भन्दैनौ?
भनेर पनि खै तल के कुरै गर्दैनन्।
अनि तिमी कक्षा 4 पढ्दा पढ्दै पढ्न छाड्यौ है, तिमीलाई पढ्न मन थिएन?
हजुर।
थियो अनि पढ्न पनि मन त थियो। बाबा त्यस्तो कानै नसुन्ने, मुखै नबोल्ने, अनि आमालाई चट्याङले हान्यो, त्यही भएर मैले पढ्न छाडेको।
अनि तिमीले मिठो गीत पनि गाउँछौ है?
हजुर।
योभन्दा अगाडि तिमीलाई अफर पनि आएको थियो गीत गाउने, जान्न भनेर हामीलाई फर्कायौ, किन?
कसैले जा भन्छन्, कसैले भो तलै त तल तल लगेर मारेर फाल्छन्, कसैले मारेर तलै फाल्छन्।
कसले?
अनि त्यही भएर कसैले त्यस्तो भनेर कोहीले जा नपढे पनि त राम्रो मान्छे बन्छ भन्छन्, कसैले कसैले
अनि फेरि तिमीलाई हाम्रो विश्वास छैन र, हामी दाइ होइन र? अनि हामीले लगेर तिमीलाई के मारेर फाल्छौँ र?
छोड्न फाल्नुहुन्न,
अनि किन त्यस्तो भन्छन् त?
खै थाहा छैन मलाई, त्यसरी डर हाल्दै त्यही भएर म नगएको आएको।
त्यही भएर नगएको?
हजुर।
ए
अहिले त सबैले किन नगएको भनेर रिसाउँछन् सबैले। आफ्नो मनमा कला थियो भने त देखान जानु पर्थ्यो नि, मान्छेले जे भने नि नसुनिकन गएको भए हुन्थ्यो भनेर जम्मैले रिसाउनुहुन्छ।
है अनिषा, यसपटकको दसैँ कसरी मनाउने सोचमा छौ नि?
हजुर। राम्ररी
घरमा खाने खर्चहरू के के छ नि?
छैन, तपाईँहरूले लिइदिनु भएको छ त्यही लिएर, ए तपाईँहरूले लिइदिनु भएको छ त्यहीले राम्ररी मनाउँछौँ दाइ।
हो।
हजुर।
अनि तिमी त 14-15 वर्षमै घरको सबै जिम्मेवारी काँधमा लिएको छौ है?
हजुर।
गाह्रो हुन्न काममा यसरी हिँड्दाखेरि?
हुन्छ गाह्रो।
तिमी त आज पनि काममा गएको थियौ है?
हजुर।
दिनदिनै काममा जान्छौ?
हजुर।
काममा नगएर बस्न मिल्दैन?
मिल्दैन, काम नगर्दासम्म खानै पुग्दैन, काम नगरीसम्म खानै पुग्दैन, कहिले कसो काम नहुनेलाई भोकै बसिन्छ।
ए भोकै पनि बस्छौ?
हजुर। जम्मा दिनको 500 लिन्छ, त्यसले के गर्छ 500ले?
सधैँ काम हुन्न है?
हजुर।
बुबा कान सुन्ने बोल्न सक्ने भएको भए पनि त सजिलो हुन्थ्यो है?
हजुर। मम्मीले काम गर्न सक्ने भए म पढ्न पाउँथेँ, राम्रो मान्छे बन्न पाउँथेँ।
तिमीलाई के बन्न रहर थियो नि?
कलाकारनी।
कलाकार?
हजुर।
कलाकार कि कलाकारनी?
कलाकारनी।
कलाकारनी?
हजुर।
कलाकार कसलाई चिन्छौ तिमीले? कलाकार कसलाई चिन्छौ तिमीले?
पल्छालाई, दुर्गेशलाई अनि कमला घिमिरेलाई।
सबैलाई चिन्छौ है?
हजुर।
अहिले त हिँड्दाखेरि गाह्रो भएको छ, घर घर गीत पनि सुन्ने है?
हुन्छ।
तिमी 15 वर्षको भयौ, बिजुली बत्ती अहिलेसम्म नबालेको कि बिचमा छोडेको कि खास के हो नि?
नै न त अरूको घरमा सबैको घरमा बिजौली आछ, अनि मैले त कमान्छु दिनको 500, तँले खान नै पुग्दैन, बिजौली जर्न सकिन्न, बाबाले कानै सुन्नुहुन्न, त्यही भएर।
अहिलेसम्म बिजुली बत्ती बालेको थिएन।
हजुर।
अब तिमी जन्मेकै 15 वर्ष भयो है, बिजुली बत्ती बल्दा कस्तो होला?
हजुर। राम्रो होला।
राम्रो हुन्छ।
हजुर।
साह्रै उकालो बाटो के है?
हजुर, साह्रै उकालो छ बाटो।
तिमीहरू सधैँ यही बाटो हिँड्छौ नि,
हजुर, यही बाटो हिँड्छ।
गाह्रो हुन्न?
हुन्न, हामीहरूले त हिँडी हिँडी बानी परेछ।
बानी परेको छ।
हजुर।
ए अनि काममा कहाँ गएको थियौ आज तिमी?
तल त्यो फुपूको काममा मकै भाँच्न।
मकै भाँच्न?
हजुर।
अनि कहिले गएको काममा?
हिजो।
हिजो गएको।
हजुर।
ए साह्रै गाह्रो भइरहेको छ। हामी त यसै गरी पैदल धेरै नहिँड्ने बानी भएर पनि होला 2-3 घन्टा हिँड्न असाध्यै गाह्रो भएको छ। अब थोरै भए पनि हामीले सहयोग गरेका छौँ, धेरै त हामी पनि बोक्न सक्दैनौँ, हिँड्न गाह्रो भएको छ। र पनि रित्तै के हिँड्नु, यति धेरैले बोक्दाखेरि भनेर बोकेका छौँ। दसैँ नजिकिएको छ, सबै घरमा असाध्यै रमाइलो छ, तर केहीको घरमा अहिले पनि खाने खर्च छैन। सबैले दसैँ राम्रोसँग मनाऊ, घाँटी हेरेर हाड निलाउँ, समाजमा मिलेर चाडपर्व मनाऊ। पल्लो घरमा मासु पाक्दा ओल्लो घरमा आँसु नबगोस्, सबैले बाँडीचुँडी खाउँ, चाडपर्व मनाऊ। अनि अनिषा, हामी आउने भन्ने त बल्ल हिजो मात्र थाहा भयो।
हजुर। हजुर।
यदि हामी नआएको भए दसैँमा के गर्थ्यौँ नि?
चामल त हिजो काममा गएर थोरै लिउला भनेको थिएँ, मासु त नलिउला भन्ने नलिने भन्ने सोच थियो।
मासु नखाने भन्ने सोच थियो।
हजुर।
दसैँमा राम्रोसँग खानेकुरा पनि हुँदैन है।
हजुर।
यस्तो अप्ठ्यारो बाटो छ राम्रोसँग है,
हुन्छ।
बिस्तारै बिस्तारै आउनुहोस् है, बाटो अप्ठ्यारो छ। यो बाटो कमसेकम मान्छे हिँड्न मिल्ने मात्रै बनाएर सोरेको भए पनि सजिलो हुन्थ्यो नि है।
हजुर। बाटो त मटर बाटो आएछ, सबै पहिराले चाप्दैछ।
सबै रुल चापेछ है।
हजुर।
पानी पनि पर्न लाग्यो।
हजुर।
अब घरमा गएर बस्ने, घरमा गएर गीत सुन्ने है।
हजुर।
गीत सुनाउँछु सुनाउनु हामीलाई?
सुनाउँछु।
ल घरमा गएर गीत सुन्ने है।
हजुर। हुन्छ।
अब रन्केर जाऊँ है।
ल।
धौ भयो हो।
हजुर।
ल एकछिन अब थकाइ मेट्ने अनि अब घर आउनु लाग्यो है।
हजुर।
अब कति टाइम लाग्छ?
30 मिनट।
30 मिनट।
हजुर।
अब आधी घन्टामा घरमा पुगिन्छ। घरमा पुगेर मजाले आमा के खुवाउँछौ आज? आलु छ कि छैन?
भात अनि आलु।
आज भात आलु खाने है।
हजुर।
अनि अब तिमी त मिठो गीत गाउँछौ, योभन्दा अगाडि यानी माया गाएर सबैले असाध्यै रुचाउनु भएको पनि थियो।
हजुर।
अघि त बाटोमा हिँड्दाखेरि गाह्रो भएको थियो, सुन्न नि पाएनौ।
हजुर।
एउटा गीत सुनौ।
भेटियो सानानी सोल्टी बजारमा, मन पर क्यार्नी हो एकै नजरमा, मातैको खुतुर्के भित्रे झ्यालैमा, मन जितो मायाले ख्याल ख्यालैमा, सोल्टी बजारमा भेटियो सानानी सोल्टी बजारमा, मन पर क्यार्नी हो एकै नजरमा।
है ती बजारमा है कति मिठो गीत गाउँछौ तिम्रो त अझ बढी यानी माया राम्रो गाउँछौ, किनकि त्यो पुरानो मौलिक यानी माया थोरै सुनाउ न।
हा आ यानी ए मा हे लेखमै फुलो हे लाली गुराँस यानी माया औलाई फुल्ने तोरी माया।
कति मिठो यानी माया गीत गाउँछौ। बिचमा अफर पनि आएको थियो, म पढेको छैन दाइ जान्न भन्ने कुरा गऱ्यौ। तिम्रो घरमा बिजुली बत्ती थिएन, अँध्यारोमा बस्नु परेको थियो। अब पर्दैन, हामी बिजुली बत्ती जोड्ने गरी पनि आएका छौँ।
हजुर।
अब खुसी छौ नि?
हजुर, खुसी छु।
ल अब घरमा जाने, घरमा गएर आमासँग बस्ने, बुवासँग बस्ने, आलु खाने, यहाँको फेमस आलु हो है, अनि बिजुली बत्ती जोड्ने हुन्छ।
हजुर। हुन्छ।
तिमीले अरूकोमा काम गरेर थोरै थोरै पैसा बचाएर भए पनि बत्ती जोड्ने रहर छ भन्ने कुरा गरेको थियो।
हजुर।
के थियो बन्ने जोड्ने सोच कहाँ पुगेको थियो अहिले? पैसा कति बचाएको थियो? बचेको थिएन?
हजुर, थोरै नि बाँची छैन।
बचेको थिएन है।
हजुर।
अब पिर नगर, बत्ती जोड्ने छौँ र उज्यालोमा बस्ने है। र दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलामा आएका छौँ।
हुन्छ।
15 वर्षीय अनिषा विकको घरमा बिजुली बत्ती थिएन, टोयलेट छैन, खानेपानी छैन, आमालाई चट्याङले हानेको छ, बिरामी हुनुहुन्छ, बुबा बोल्न सक्नुहुन्न, कानले सुन्नुहुन्न, असाध्यै गाह्रो छ। र नानीले कक्षा 4 पढ्दा पढ्दै पढ्न छाडेर आमा बुवाको हेरचाह गर्दै आएकी थिइन्। योभन्दा अगाडि आउँदा उनले भनेकी थिइन्, मलाई बिजुली बत्ती जोड्न पाए उज्यालोमा बस्न पाउने थिएँ भन्ने कुरा गरेकी थिइन्। र हामी बिजुली बत्ती जोड्ने गरी यो दसैँको कोसेली लिएर आएका छौँ। अब अर्को एपिसोडमा हामी बत्ती जोड्नेछौँ, प्रतीक्षा गर्नुहोला।